यस कारणले यो सुझाव सङ्कलन जति हुन्छ हामी यहाँ जति आएको छ यिनीहरूलाई अक्षरशः त्यहाँ होला र कम्तीमा पनि छलफलमा राखेर मौलिक हकसित बाजिने किसिमका र महिला र पुरुषले समान रूपले नागरिकता पाउनुपर्छ, उनीहरूका सन्तानले नागरिकता पाउनुपर्छ, नेपाली नागरिकता विधेयकलाई यसरी चाहिँ अल्झाइराख्नु हुँदैन। अस्ति नै भइसक्नुपर्ने यो आजभन्दा एक कारणले कतिपय जिल्ला प्रशासन कार्यालयहरूबाट अहिले सीको परीक्षा आइसकेको भर्ना हुन नपाएको अवस्था छ विद्यार्थीहरूले। नागरिकता यो विधेयक ल्याइदिनुको लागि म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले धेरै कुराहरू भन्नु छ, वास्तवमा जति भिक्टिमले भोग्नु पर्ने अवस्था महिला आयोगमा भएको भइरहेको र मैले दुःख त्यो बेहोर्नु परिरहेको छ। यस कारणले पनि नागरिकताको यो समाधान छिटो होस्। आज जुन किसिमबाट बार एसोसिएसनले जुन एउटा पहल गरेर आयोजना गर्यो, म बार एसोसिएसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो यो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। वीरेन्द्र मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
ठिक। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू, मैले धेरै एनाउन्स गरिनँ, सबैलाई सम्झिन चाहेँ। धेरै कुराहरू आइसकेका छ। वास्तवमा यो उच्च अदालत बार एसोसिएसनको कार्यक्रम भएको कारणले गर्दा होला सभापतिज्यूले पनि टाइम दिनुभएको छ र अरू साथीहरू विभिन्न मन्त्रालयका साथीहरू हामीले जो जसलाई स्टेक होल्डरहरूलाई बोलाएका थियौँ उहाँहरू सबै आइदिनु भएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी धेरै सुझावहरू आएको छ। सुझाव यो कार्यक्रम राखेको हो र त्यो सुझाव चाहिँ ग्रहण गर्नुभएको छ भन्ने मैले अनुमान गरेको छु। त्यसै गरी वास्तवमा मलाई लाग्छ यो सोचेरै होला सबिनजीले बडो राम्रो प्रस्तुति पनि गर्नुभएको छ। सबिनजीका धेरै कुराहरूमा सहमति गर्न सक्ने अवस्थाहरू छ, तर हामीले कता कता वास्तवमा नेपाली भएको नाताले कुनै नेपालीले नागरिकता नपाउँदा दुःख लाग्नु स्वाभाविक कुरा हो। धेरै इस्युहरू हामी कहाँ आउँछ, हामी कहाँ नि ठोकिन्छ। लयरको हिसाबले मुद्दा फैसला भइसकेका हुन्छ, अंश मुद्दा फैसला भइसकेका हुन्छ, नाता कायम भइसकेका हुन्छ, चलन चलाउन जाँदाखेरि नागरिकता खै त तिम्रो त नागरिकता चाहियो नि भन्छ। यस्ता समस्याहरू छ हामी कहाँ नभए होइन। त्यसले गर्दा जो प्रपर नेपाली छ उसले नागरिकता पाउने कुरामा चाहिँ वास्तवमा यो विधेयकमा ती कुराहरूलाई समेट्नुपर्छ भन्ने कुरा हुँदाहुँदै कहिलेकाहीँ के समस्या पर्दछ भने हाम्रो चाहिँ समस्या छ, यो कसैले लुकाएर छुपाएर छिपिने कुरा पनि छैन। अलिक चलखेल गर्यो भने नागरिकता तत्कालै पाइहाल्छ, जहाँसुकै होस् चलखेल गरौँ, तपाईँ गैर नेपालीले पनि नागरिकता पाइरहेछ, तर जो नेपाली हो त्यसले नागरिकता पाउँदैन। किन? किनभने हाम्रो संयन्त्र ठिक छैन, हामीले संयन्त्रहरू सही ढङ्गले चलाएको छैन, हाम्रो संयन्त्रहरूलाई सही ढङ्गले प्रयोग गर्न सकेनौँ, अहिले पनि हामीले त्यो सकेनौँ। यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसले गर्दा अब यहाँ धेरै साथीहरू विदेश जानुहुन्छ, विदेश सिकेर आउनुहुन्छ, तर यहाँ आइसके त्यसलाई लागू गर्न सक्नुहुन्न। किन? यही हो। हामीमा के प्रथा चल्यो भने हामीले पावरमा रहिसकेपछि, म कुनै पोस्टमा रहिसकेपछि मैले जे गरे नि हुन्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताले गर्दाखेरि पनि धेरै नेपाली नागरिकता पाएको छैन। मैले अहिले मलाई के लाग्दछ भने कुनै पनि नेपाली गैर चाहिँ नागरिकताविहीन अथवा नागरिकताविहीनको स्थिति नहोस्। यहाँ जात जातिदेखि लिएर धेरै कुराहरू भयो, त्यो कुराहरूमा हामी धेरै छलफल नगरौँ। कुरा अझ म आदरणीय प्रमुख अतिथिज्यूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो विधान समितिमा आएका विभिन्न इस्युहरू जुन छ, विभिन्न ऐनहरू जुन आइरहेछ मस्यौदाहरू, उच्च अदालत बार एसोसिएसनलाई दिनुहोस्, हामी छलफल गरिदिन्छौँ, बुँदागत रूपमा यो राख्दा उपयुक्त हुन्छ भनेर हामी सुझाव दिन चाहन्छौँ। तपाईँले सार्वभौमिक संसद हो, तपाईँले पास गर्नु, हामीले त्यहाँ सुझाव नमान्न सक्नुहुन्छ, तर यी कुराहरूमा पनि मैले आज बोल्न पाएको कारणले गर्दा मैले उहाँलाई पनि यो कुरामा ध्यान आकर्षित गर्दै वास्तवमा सबै साथीहरू आउनु भएको छ। म आयोजक बारको अध्यक्षको हैसियतले पनि सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। अब केन्द्रीय बार एसोसिएसनका कार्य समितिका उपाध्यक्षज्यू श्री रक्षा पस्यालज्यूलाई अनुरोध गर्दछु।
सभाज्यूहरू, देशमा आसीन अतिथिज्यूहरू र मेरा प्यारा साथीहरू, मलाई यो नागरिकता सम्बन्धमा हामीले धेरैचोटि कार्यक्रमहरू गऱ्यौँ, हामीले धेरै नारा जुलुस पनि गऱ्यौँ, हामी धेरैचोटि अध्यक्षज्यूलाई भेट्न पनि गयौँ, पटक पटक पालो पालो गरेर जब उहाँलाई यो जिम्मेवारी सुम्पियो। र एउटा कुरा मलाई मेरो दिमागमा अहिले पनि छलफल गरिरहँदाखेरि एउटा कुरा आइरहेको छ, यो के नागरिकता समस्या महिला केन्द्रित समस्या मात्रै हो त? के यो समस्या महिलाको मात्रै हो त? होइन। अहिले एउटा छोरीले जब विदेशी नागरिकसँग बिहे गर्छिन्, उनीलाई मेरो देशले स्वाभाविकै ढङ्गले दोस्रो दर्जाको नागरिक बनाइदिन्छ। किनभनेदेखि मेरो छोराले गरेको बिहेपछि जन्मिएको सन्तानले जुन नागरिकता प्राप्त गर्न सक्छ, मेरो छोरीले विदेशी नागरिकसँग गएर जन्मिएको सन्तानले गर्न सक्दैन। र त्यति बेला छोरीको जब छोरा जन्मन्छ ऊ पनि त विभेदमा पर्छ। र यो समस्या फेरि के हुन्छ, सामूहिक हुन जान्छ। त्यसकारण पनि राज्यले अहिले थुप्रो बिहे गरेर आएको ज्वाइँले आजन्म नागरिकता नपाउने, बिहे गरेर आएको बुहारीले बिहे गरेकै दिन बिहान बिहे गर्छ भने साँझ नागरिकता। उहाँले भन्नुभयो, आचार्य सरले भन्नुभयो म सिडिओ भएँ, मलाई खुसी लाग्यो, कमसेकम उहाँहरू यस्तो फोरममा आउनुभएको छ, सुन्नुभएको छ। हिजो पनि थुप्रो फोरममा जानुभयो होला, तर एउटा पनि मैले आजसम्म एउटा पनि केस भेटाएको छैन जहाँ आमा आफ्नो सन्तानलाई नागरिकता दिन जाँदा सहजै नागरिकता प्राप्त गरेको होस्। मैले अहिलेसम्म भेटाएको छैन। यो कुरो फेरि सत्य छ, जति आमाको बच्चा सत्य छ नि त्यति नै सत्य छ। तर खोइ त समाधान, खोइ त विकल्प। अनि अहिले पनि हाम्रो चाहिँ जहाँ चाहिँ यो विधेयक बन्दैछ यहाँ यी कुराहरू स्पष्ट रूपमा आउन जरुरी छ। र यो त छलफलको, मलाई लाग्छ आमाको बच्चाले मेरो बच्चालाई, मैले जन्माएको बच्चालाई नागरिकता दिन धेरै छलफलको विषय नै किन बनाउनु पर्छ र? समाधानतिर जानुपर्छ। एउटा नेपालीमा उखान छ कि भोकाएकोले भन्छ डाँडावारी खाउँ, अगाएकोले भन्छ डाँडा पारी खाउँ। यो समानताको अधिकारको जुन कुरा गर्छौँ त्यसको पनि अहिले हाम्रो यहाँ सिचुएसन चाहिँ त्यस्तै खालको छ। र हामी चाह पनि हौँ, हामी तपाईँहरूसँगै छौँ, हो, हामी एक भएर अगाडि बढौँ भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। र यसमा बोलाइदिनु भएकोमा मानव अधिकार तथा जनसरोकार समिति, उच्च अदालत बार एसोसिएसन पाटन, हाम्रा अध्यक्षज्यू सबैलाई हार्दिक धन्यवाद छ।
धन्यवाद उपाध्यक्षज्यू। अब त्यसै गरी प्रदेश सभा सदस्यज्यू श्री प्रतिमा श्रेष्ठज्यूलाई आफ्नो छोटो छोटो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। आजको यस कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति लगायत विभिन्न मन्त्रालयबाट, संस्थाबाट प्रतिनिधिको रूपमा आउनुभएका र यहाँ उपस्थित यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई मेरो हार्दिक अभिवादन सहित नमस्कार। समय धेरै छैन, अघि नैदेखि प्रमुख अतिथिले घडी हेरेको राज्य व्यवस्था समितिमा चाहिँ यो नागरिकता विधेयक गएर छलफलको अन्तिम चरणमा छ भन्ने कुरा मैले सुनेको छु र त्यो छलफल चलिरहेको छ भनिसके पछाडि संशोधन गर्ने क्रममै छ, संशोधनको छलफलमै छ, समितिको छलफलमै छ। संसदमा चाहिँ एउटा सदन भनेको औपचारिकता दिने ठाउँ मात्रै हो भने समिति भनेको मिनी सदन हो। मुख्य रूपमा विधेयकको विषयमा डिटेल रूपमा समितिमै छलफल हुने गर्छ र यही समयमा, महत्त्वपूर्ण समयमा यो पाटन उच्च अदालत बार एसोसिएसनले जुन कार्यक्रम राखेर सभापतिको ध्यान आकर्षण गर्ने कार्यक्रम राख्नुभयो, यो एकदमै महत्त्वपूर्ण छ र उचित समयमा छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा के हो भने हाम्रो पनि छु त्यहाँ छलफल हुन्छ जसले चाहिँ एउटा उपलब्धिपूर्ण नै विधेयक आउँछ होला भन्ने लाग्छ र हुनपर्छ। थोरै मेहनत चाहिन्छ कि सभामुखज्यू, मन्त्रीज्यू लगायत चाहिँ त्यहाँ मन्त्रालयसँग चाहिँ मैले सुनेको थिएँ। यो सबभन्दा महत्त्वपूर्ण र विभेदको कुरा यहीँ नै छ। महिलाहरूले यति आन्दोलनमा अहिलेसम्मको परिवर्तनमा हामी गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यहाँसम्म आइपुग्दाखेरि महिलाहरूले पुरुषहरूले जत्तिकै योगदान र बलिदान आन्दोलनमा गरेको छ र समाज परिवर्तनको निम्ति, राजनीतिक परिवर्तनको निम्ति चाहिँ राज्य पुनर्संरचनाको निम्ति चाहिँ आन्दोलन गरेर अगाडि बढिराखेको छ र उत्तिकै त्याग पनि छ। र अहिले यहाँ कुरा के आउँछ भने हाम्रो नेपाल पुरुष प्रधान समाज छ। उहाँले अघि सबिन श्रेष्ठज्यूले प्रस्तुत गर्दाखेरि भन्नुभयो मातृभूमि भनेर भन्ने गरिन्छ, तर अहिलेसम्म पनि पितृसत्तावादी चिन्तन हाम्रो दिमागमा छ र पुरुष प्रधान पितृसत्तावादी चिन्तनले हाम्रो नेतृत्वमा छ, हामीमा छ, हाम्रो समाजमा छ। त्यसैले समाज रूपान्तरण नभएसम्म चाहिँ यस्ता खालका छलफलहरू, बहसहरू, सङ्घर्षहरू गर्नुपर्ने, गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा के हो भने विभेद भनेको चाहिँ एउटा क्षेत्रमा मात्रै विभेद हुँदैन, यो नागरिकता ले पनि विभेद गराउँछ। नेपालमा बसिसके पछाडि नेपालको के अरे नेपाली नागरिक हुँ भन्ने अधिकार चाहिँ दिने कुरा र त्यसले जुन अहिलेको यो छलफल बहस बनिराखेको छ, यो प्रावधानहरू छ, यसले के गरिराखेको छ भनेदेखि संविधानको विरोध, संविधानको विपरीत गएर पनि अहिले यो विधेयकमा जुन छलफल भएको छ सहमति जुट्न सकेको छैन। यसले हो म के मान्छु भनेदेखि राष्ट्रियता हामी सबैको चासोको विषय हो, पुरुषहरूको पनि महिलाहरूको पनि हो, नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूको राष्ट्रियताको चिन्ताको विषय। राष्ट्र ठाउँमा आउँदा नागरिकताको आउँदा मात्रै सोध्नुपर्ने हो भनेर जसरी कुराहरू ल्याइराख्नु भएको छ र सर्वोच्च बार एसोसिएसनको के अरे त्यहाँ मुख्य अधिवक्ता लगायतका त्यहाँ चाहिँ अधिवक्ताहरूले पनि यो विषयमा बोलिराख्नु भएको छ। भनेपछि यतातिर ध्यान दिने कि नदिने? हाम्रा नेपालमा अहिले थुप्रै वादी समुदायका महिलाहरू छन् र त्यो संस्कार अहिले चलिराखेको छ भने रोजगारमा जाँदाखेरि थुप्रै गर्भवती बनेर नेपाल फर्काएका घटनाहरू पनि छन्। र अर्कोतिर अहिले विदेशीसँग बिहा गर्दाखेरि मैले हिजो मात्रै मलाई फोन गरेर भनिराखेको छ कि एकजना नेवारी महिलाले नै त्यो नरेफाट नजिकै बस्छ, हाम्रो सभापति बस्ने घर नजिकै बस्छ, ऊ चाहिँ विदेशी नागरिकसँग बिहा गर्यो, इन्डियन नागरिकसँग बिहा गर्यो, ऊ कहिले विदेश पनि गएन, ऊ घर पनि गएन, नेपालमै बस्यो, ऊ नेवारी समुदायको महिला हो, उसले बिजनेस व्यवसाय यहीँ गर्यो, उसको श्रीमान यहीँ मर्यो, उसको श्रीमानले कुनै पहिचान पाएन नेपाली भनेर, तर उसको छोरा अहिले एसएलसी पास गरेर चाहिँ के कलेज भर्नाको क्रममा छ, उसको नागरिकता नभएको कारणले उसले पढ्न पाएको छैन। यस्ता समस्याहरूको हल गर्नेतिर पनि हेर्ने कि नगर्ने, यी कुराहरूलाई हेर्ने कि नहेर्ने भन्ने कुरा जब असमानता हुन्छ त्यहाँ विरोधका आवाजहरू उठ्छन् र विद्रोह सुरु हुन्छ। त्यस कारणले गर्दा यी राष्ट्रले, राज्यले, सरकारले सम्पूर्ण नागरिकहरूलाई समान गर्न, समान अधिकार दिनको निम्ति चाहिँ ती कुराहरूमा पहल गरोस्। र मलाई आशा लागेको विषय के छ भने सभापतिज्यू र उपसमितिको संयोजक पनि महिला आन्दोलनबाटै आएको नेतृत्व भएकोले गर्दाखेरि राष्ट्रियता, महिला आन्दोलन दुवैलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनु पर्छ भनेर बुझ्या महिला नेतृत्व भएको कारणले गर्दा म एकदम आशावादी छु। र यो जुन समस्याहरूलाई एउटा सहमतिमा ल्याएर, समितिमा सहमतिमा ल्याएर चाहिँ विधेयक अगाडि बढाउनु हुनेछ भन्ने कुरा पनि म विश्वास लिन चाहन्छु। हस्त अभिवादन, नमस्कार।
श्रेष्ठज्यू।
हरूलाई आज मलाई जुन प्रमुख आतिथ्यता दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले यो धेरै कुरा भन्नुपर्छ भन्ने लागेको छैन। सबभन्दा पहिला केही कुरा क्लियर गरौँ यहाँ उठेको विषयमा, त्यसपछि क्रमशः म विषयमा प्रवेश गर्नेछु। सबभन्दा पहिला त अहिले विधायन समिति अहिले छैन, सायद राज्य व्यवस्था तथा सुशासन समिति भन्न खोज्नु भएको होला। संविधान सभाको बेलामा थियो विधायन समिति, अहिले छैन। यो विधेयकहरू अहिले समितिमा मैले यहाँ भन्नै पर्छ यहाँहरूको अगाडि कि जम्मा जम्मी 16वटा समितिहरू छन्। 16वटा समितिमध्ये प्रतिनिधि सभामा 10वटा विषयगत समिति छ, राष्ट्रिय सभामा 4वटा छ र 2वटा संयुक्त समितिहरू छ। त्यो मन्त्रालय र विषय अनुसार त्यो सम्बन्धित विषयगत समितिहरूमा जान्छ। मैले यति कुरा प्रश्न पारेँ। र अर्को कुरो यो अब तपाईँ हामी भनेको अभियन्ता पनि हो, यहाँ उपस्थित हुनुभएका अधिकांश व्यक्तित्वहरू अभियन्ता पनि भएको कारणले गर्दाखेरि सही सूचना सम्प्रेषण भयो भने राम्रो होला भन्ने लाग्दछ। कुरा धेरै महत्त्वपूर्ण आएको छ। एउटा कुरा मैले प्रश्न पार्नै पर्दछ कि संविधानमै भएको व्यवस्थामा यो चाहिँ उसको प्रतिनिधि सभाको निर्वाचन भइसके पछाडि संसदको बैठक बसेको एक वर्षभित्र संविधानसँग बाझिएका कानुनहरूलाई संशोधन गर्नुपर्छ भनेर भनिएको छ, त्यो हो। तर त्यो फागुन 5 होइन, पहिलो बैठक बसेको फागुन 21 गते हो। मैले यति कुरा चाहिँ प्रश्न पारेँ यहाँहरूलाई, किनभने त्यही सन्देश बोकेर जानुपर्ने हुन्छ। यति कुरा भनिसके पछाडि अब मैले अर्को भन्नै पर्ने कुरा के छ भन्दाखेरि अन्यथा नलाग्नुहोला, म चाहिँ अलिकति सिधा कुरा गर्ने र प्रष्ट विचारको मान्छे परे, त्यस कारणले म धेरै ठाउँमा बोल्न पनि मन लाग्दैन। बोल्यो कि पोल्यो, असत्य कुरा बोल्न सकिन्न हैन, मेरो स्वभावले नै दिँदैन। सत्य कुरा बोल्दाखेरि बोल्यो कि पोल्यो कि, त्यस कारणले गर्दाखेरि साह्रै अप्ठ्यारो पनि हुने कारणले अब बोल्नु पर्दाखेरि त छोडिन्न पनि।
फेरि पनि अब धेरै नबोलाउँ भन्ने हिसाबले जान्छु र मैले सेलेक्टेड यस्तै आफूले भरोसा गर्ने व्यक्तिहरूले आयोजना गर्ने कार्यक्रममा भन्दा अन्यत्र म जाँदा पनि जान्न, यहाँहरूले सायद नोटिस पनि गर्नुभएको होला। मैले अब न्याय अथवा यो कानुनको क्षेत्रमा अब अदालतको क्षेत्रलाई त बढी विश्वास र भरोसा गर्छु, त्यस कारणले यस्ता ठाउँहरूमा जान्छु। अब कुरा त धेरै छन्, म धेरै कुरा भन्दिनँ, म यति मात्र भने। र मैले यहाँहरूलाई विनम्रतापूर्वक गरेको आग्रह के हो भन्दाखेरि अस्ति पनि यो बार महिला समितिले आयोजना गरेको थियो एउटा कार्यक्रममा, त्यहाँ पनि भनेको थिएँ र अन्य ठाउँमा पनि म जहाँ जाने गरेको छु त्यहाँ भनेको कुरा के हो भन्दाखेरि यो विधेयक नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा छलफल तपाईँ हामी बीचमा होइन, यो पनि जरुरी हुन्छ थियो हैन, थियो, एकदमै जरुरी थियो, धेरै छलफल बहस गर्यौं। र अहिले समितिको स्थिति भन्ने हो भनेदेखि यो विधेयक छलफल दफावार छलफल गरेर सम्बन्धित अब संशोधनकर्ता मान्यज्यूहरू त आउने स्वाभाविकै भइहाल्यो, सरोकारवालाहरूलाई पनि पटक पटक यतिसम्म कि यो सभापतिले लम्ब्याउनको लागि यति धेरै छलफल गरायो भन्ने आरोप खेपेर पनि सबैजसो सरोकारवालाहरूलाई बोलाइयो। म।